यसपालिको बर्खा सकिसकेपछि यो बाटो पिच गर्ने काम गराउनु पर्यो अहिलेको बजेटले।
ओहो वडा अध्यक्षज्यू नमस्कार हजुर।
नमस्ते नमस्ते। अनि मने तिमी कता हिँड्यौ त?
कहाँ हुनु नि वडा अध्यक्षज्यू, त्यहीँ तल हरिकाकाको घरसम्म पुगेर आएको। अब सानो काजी साहबले त्यहाँ हरिकाकाले पैसा दिनु छ, जहाँ गएर लिएर आइज भनेर पठाउनु भयो। हरिकाकाले फेरि भोलि आइज भनेर भन्नुभयो, त्यही भएर फर्केको।
साँच्चै मने पैसाको कुरा गर्दाखेरि मलाई पनि याद आयो, मेरो पनि पैसा दिन्थिस् कि, लगेको पनि धेरै भयो, न साउन न ब्याज, हिसाब किताब पनि छैन मने, मलाई पनि धेरै गाह्रो परिरहेको थियो।
हुन्छ वडा अध्यक्षज्यू, म छिट्टै मिलाउने कोसिस गर्छु। के गर्नु हजुर, मलाई पनि अलि गाह्रै परेको छ। साँच्ची वडा अध्यक्षज्यू, बरु हजुरले मेरो बुढीलाई पनि त्यहाँ वडातिर सानोतिनो भए पनि जागिर मिलाइदिनु पर्यो हजुर। म त कस्तो तनावमा छु हजुर, के चाहिँ गर्ने होला। हजुरले मेरो बुढीलाई जागिर मिलाइदिएर त्यति सहयोग गर्नुभयो भने हजुरप्रति धेरै आभारी हुने थिएँ हजुर।
ल ल, म सकेको सहयोग गरौँला, बरु मेरो पैसा चाहिँ अलि चाँडो चाँडो तिर्ने गर, मलाई पनि साह्रै गाह्रो परिरहेछ।
हुन्छ वडा अध्यक्षज्यू, म जति सक्यो छिटो हजुरलाई मिलाउने कोसिस गर्छु। अहिलेलाई त्यहाँ माथि सानो काजी कहाँ जानु छ, हतार पनि छ, अहिले जान्छु ल।
ल ल, अलि छिट्टै गर।